नमस्कार। समुदायको आफ्नै प्रतिबिम्ब यो हो टिभी त्रिशुली। टिभी त्रिशुलीको पर्दामा हाम्रो परम्परा हाम्रो संस्कारको कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता शक्तिमाया तामाङ। कला, संस्कार, परम्परा, धर्म, जात जाति, चाडपर्व, जीवनशैली र भाषालाई समावेश गरी सञ्चालन गरिने यस कार्यक्रम साताको हरेक बिहिबार बेलुकी 8 बजे प्रसारण हुने गर्दछ। लोप हुँदै गएका आफ्ना परम्परालाई जोगाई राख्नु पर्दछ भन्ने सन्देश दर्शक सामु पुर्याउने उद्देश्यले सञ्चालित टिभी त्रिशुलीको एकमात्र कार्यक्रम हाम्रो परम्परा हाम्रो संस्कार हो। आफ्नो संस्कार नै आफ्नो सम्पत्ति हो, जसलाई जोगाई राख्नुपर्छ भन्ने सबैलाई उत्प्रेरणा जगाउन आवश्यक छ। विभिन्न जात जातिको आफ्नै संस्कार हुन्छ भने भिन्नै जीवनशैली हुन्छ, जुन कुरा अर्को स्थानका मानिसलाई जानकारी छैन। यस कार्यक्रमको उद्देश्य नै हरेक जात जातिका यस्ता क्रियाकलापलाई दर्शक सामु पुर्याउनु हो। विभिन्न धर्म, जाति र समुदायले भरिएको हाम्रो देश नेपाल जसरी विभिन्न धरातल र वातावरणले सिँगारेको छ, त्यसै गरी हामी हाम्रो कला र संस्कृतिमा पनि अत्यन्त धनी र सुसज्जित छौँ भनेर भन्दा अत्युक्ति नहोला। विभिन्न भागमा अवस्थित मानव समुदायले आफ्नो विशिष्ट जीवन पद्धति, धर्म, संस्कृति, कलाकृति, रीतिथिति, चालचलन, रहनसहन, वेशभूषा र भाषाको विकास गरेका छन् र त्यही विशिष्टताको मूल आधारमा विश्व समुदायमा आफ्नो मौलिक पहिचान प्रदर्शन गर्न सफल भएका छन्। त्यसैले नेपाल धार्मिक, सांस्कृतिक र सामाजिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। युगौंदेखि हाम्रो कला र संस्कृतिलाई जीवन्त राख्नको निमित्त समय समयमा विभिन्न चाडपर्वहरू दशैं, तिहार, लोछार, रामनवमी, माघे सङ्क्रान्ति, तीज, जनै पूर्णिमा, कृष्ण अष्टमी, बुद्ध जयन्ती मनाउँदै आइरहेका छौँ। लोसार पनि महत्त्वपूर्ण नेपालीहरूको महान चाड हो। त्यसो त माघे सङ्क्रान्तिबाट नै तामाङ समुदायले नयाँ वर्ष मान्ने गरे पनि ज्योतिषीय शास्त्र अनुसार माघ कृष्ण चतुर्दशीका दिन लोसार मनाएर नयाँ वर्षलाई औपचारिकता दिने गरिन्छ। आजको कार्यक्रममा हामीले लोसारमा आधारित रहेर तयार पारेको प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
लोछार र लोसार जे जस्तो भने पनि दुवैले दिने अर्थ भने एउटै लाग्दछ। लोछार र लोसारले सम्वत, साल, वर्ष वा 5 तत्त्वमा आधारित 12 जीवजन्तुको नाममा उमेर बुझाउने वर्ष बुझाउँछ। यही वर्ष, साल, सम्वत, उमेर फेरिने वा बदल्ने उत्सव वा चाड मनाउने परम्परा धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपमा संसारभरि नै पाइन्छ। तामाङ लोछार र लोखोलो चाडपर्वहरू यस्तै एउटा मूल आधार हुन्, जसका माध्यमबाट प्रत्येक समुदाय आफ्नो देश, क्षेत्र र जाति विशेषताको परिचय दिन सक्षम भएका छन्। यस्ता चाडपर्वहरू कसैले भगवानको नाममा, कसैले सम्राट शासकको नाममा, कुनै अविस्मरणीय घटनाको र कुनै व्यक्ति विशेषको नामबाट मान्ने गरेको देखिन्छ। लोछार वा लोसार परम्परा खगोलशास्त्र अनुसार सूर्य र चन्द्रमाको गतिसँग सम्बन्धित नभएर 12 जीवजन्तुहरूको नाम र तिनमा प्रभाव पार्ने 5 भौतिक तत्त्वहरूको आधारमा सृजित राब्युट लोखोर चन्द्रपात्रोमा आधारित विश्वको सबैभन्दा पुरानो परम्परा मानिन्छ। जे जस्तो भए पनि लोछार भनेको वर्ष फेर्नु हो। यो वर्ष प्रणालीमा वर्षहरूलाई वर्षा चक्रमा 12 जीवजन्तुहरूको नामबाट पुकारिन्छ। यसमा 12वटा विभिन्न जनावरहरूलाई लो खोलोमा राखिएको हुन्छ अनि प्रत्येक नयाँ सालको परिवर्तनसँगै एउटा जनावरबाट अर्को जनावरमा सर्ने गर्दछ अनि त्यही अनुसार त्यो सालको या वर्षको नामाकरण गर्ने चलन पाइन्छ भने कुन लो वा कुन सालमा जन्मेको कति वर्ष भयो भनेर किटान गर्न यही लो अर्थात् जीवजन्तुको नामाकरणबाट सजिलो हुने तामाङ समुदायका अग्रजहरू बताउँछन्।
सोनम भनेको तामाङहरू धेरै पहिलादेखि हिमाली खण्डमा बस्ती छ। तामाङहरू हिमाली खण्डमा भएकोले चिसोपन बढी हुन्छ, त्यसमा अन्नहरू कम उत्पादन हुन्छ र साधन स्रोतको अभावले अत्यन्तै ग्रसित भएर बसेको अवस्थामा, त्यस अवस्थामा तामाङहरू बाँच्न कठिन नै भएको अवस्थामा तामाङहरूले विभिन्न समुदायहरू अत्यन्तै कठिनै अवस्थामा बसिरहेको अवस्थामा मौसमले साथ दिने र विभिन्न खाद्यान्नहरू उपलब्ध हुने यी आदिबाट यिनीहरू चाहिँ बाँचिएको हुँदा अनि तेरेमन्याङमी सोनेम भन्ने अर्थबाट सोनेम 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 भने त्यसलाई सोनम भनेर मान्दै आएको र सोनेम भनेको बाँचिएको, लो भनेको वर्षा र सोनम लोछार भनेको नयाँ, छार भनेको नयाँ, यसरी मान्दै आएको छ। पूजापाठ लामाहरूबाट पूजापाठ गरी सधैँ तामाङ समुदायहरू सुखका शान्ति समृद्धि होस् भन्ने शुभकामना साथ लामाहरूबाट पाठ पूजा गरेर शुभकामनाको आदान प्रदान गरेर मान्ने गर्दछ। हाल 8-10 वर्षदेखि तामाङहरूले आफ्नो धर्म संस्कृतिको पहिचान गरेर आफ्नो अधिकारको सुनिश्चित गर्नका लागि विभिन्न कालखण्डको आन्दोलनहरूबाट, जनजातिको आन्दोलनहरूबाट स्थापित भएर अहिले प्रत्येक गाउँ गाउँमा आफ्नो चाडपर्व सोनम लोसार रहेछ, हामीले मान्नुपर्छ, यसलाई भव्यताको साथ अगाडि बढाउनुपर्छ, आफ्नो पहिचान स्थापित गर्नुपर्छ भन्ने सबै तामाङ समुदायले बिस्तार बिस्तार बुझ्दै गएको छ। यस नुवाकोट जिल्लामा विगत वर्षदेखि मान्दै आएको र हाल यस 2850औँ लोछार पनि विभिन्न गुम्बा, चैत्य, मठ मन्दिरमा मान्दैछ। जस्तै किन्ताङमा भव्यताको साथ मान्दैछ, त्यस्तै दाङसिङ अहिंसा कर्मते झिलिङ बौद्ध गुम्बामा मान्दैछ, समुद्रटार गाउँ विकास समितिमा कलाकार सहितको जमघटबाट मान्दैछ।
जसको तामाङ नामाकरण यस अनुसार छ: मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, कुखुरा, कुकुर, बँदेल, वर्ष आदि। 12 वर्ष समाप्त भएपछि फेरि उही नाम दोहोर्याएर वर्ष गनिन्छ। यसरी यस समुदायले 12 वर्ष एक युगको परिकल्पना गरेको हुन सक्दछ। सोनाम लोसार तामाङहरूले नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। सोनाम लोसारको महत्त्वको बारेमा तामाङहरूको विशेष चाड लोसार हो भने गाउँदेखि सहरका विभिन्न स्थानहरूमा धुमधाम साथ लोसार मान्ने गरेको पाइन्छ। चारैतिर खुसियाली तामाङ वेशभूषा ताकि सबै आफ्नै वेशभूषामा सजीसजाउ भएर सबैको उपयुक्त ठाउँमा भेटघाटका साथै सुख दुःख माया प्रीतिका भावहरू गीतको माध्यमबाट व्यक्त गर्दै रमाइलो गर्ने गरेको पाइन्छ। वर्षौंदेखिको दुःख भुलेर त्यस दिनमा गीत गाउँदै मेन्दो माया नाच्दै रमाइलो गरेको देखिन्छ। लोसारको दिन गीत गाउने नाच्नेहरूको एक किसिमको लहर नै देखिन्छ। लोसारमा ठुला बडाहरू जस्तै पितृहरू तथा लामाहरूबाट आशीर्वाद लिने गरिन्छ अनि आफ्नो घर वरिपरि र बाटोहरू सफा राख्ने गर्दछन्। प्रत्येक घरको आँगनमा दर्जु उठाउने गरिन्छ। सबै परिवार तथा इष्टमित्रहरूलाई बोलाई सामूहिक भोज भतेरको विशेष मेला जस्तै हुन्छ। आफ्नै हातबाट बनाइएको परिकारहरू खाने चलन छ। आफ्नो र सबैको भलो होस् भनेर पूजा गर्ने पनि चलन रहेको पाइन्छ। रमाइलो गर्नको लागि धामी झाँक्रीको नाच र अन्य सांस्कृतिक कार्यक्रमहरू पनि गर्ने गरिन्छ। कुन लोसार मनाउने त? लोसारलाई तीन भाग वा किसिममा बाँडिएको छ: ग्याल्पो, सोनाम र तोला लोसार। यसो हुनुमा विभिन्न बुद्धिजीवीहरूको आफ्नै किसिमको तर्क छ। तामाङहरूले मनाउने लोछार भनेको सोनाम लोछार हो। त्यसैले यी तीनवटै लोछारलाई फरक फरक दिनमा मनाइँदै आएको कुरा सबैमा अवगत नै छ। एक किसिमले आफन्तहरू भेटघाटको सुन्दर वातावरण, अर्कोतिर आफ्नो कला संस्कृतिको पनि जगेर्ना, आफ्नो छुट्टै पहिचानको लागि पनि लोछारको आफ्नै महत्त्व छ। सामूहिक भेटघाटहरूबाट सुन्दर मेलमिलापको विकासमा पनि यसले सहयोग पुर्याउँछ। आफूले मान्नुपर्ने व्यक्तिहरूको आशीर्वाद र मायाले अझै सुबाटोमा हिँड्ने प्रयास पनि गर्न सकिन्छ। धेरै किसिमको महत्त्व छ। तोला लोछार तमु या गुरुङ समुदायले प्रत्येक पुस 15 गते मनाउने चलन छ। नयाँ वर्षलाई आफ्नै तरिकाले मनाउँदै आएको कुरा हामी सबैलाई विदितै छ। तामाङहरूको पात्रो चिनियाहरूको पात्रोसँग ठ्याक्कै मिल्दछ। भन्नुको मतलब तामाङहरूले पनि चिनियाहरूले झैँ चन्द्र वर्षा पात्रको प्रयोग गर्दछन्, जुन पात्रो माघ शुक्ल पक्ष प्रतिपदा परेवाका दिनदेखि सुरु हुन्छ अथवा यो दिनलाई नेपालमा तामाङ जातिले नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। नयाँ वर्षलाई तामाङहरू लोछार भन्दछन्। नेपालको परिवर्तित प्रशासनले तामाङहरूको नयाँ वर्ष अर्थात् सोनाम लोछारको दिन सरकारी बिदा दिने गरेको छ।
दर्शकवृन्द, कार्यक्रम हाम्रो परम्परा हाम्रो संस्कृतिमा आज हामी नेपालीहरूको विशेष चाड लोसारको सेरोफेरोमा रहेर तयार पारेको सामग्री प्रस्तुत गरिरहेका छौँ। नेपालमा तीनवटा समुदायले मनाउने लोसारले राष्ट्रिय महत्व पाएको छ। यस क्रममा बिहिबार सोनाम लोसार मनाइँदैछ। सोनाम लोसार विशेष गरी तामाङ समुदायले मनाउने गर्दछन्। कार्यक्रममा समय भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि लोछारको महत्वमा आधारित मेलाको चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यतिखेर टिभी त्रिशुलीको साप्ताहिक कार्यक्रम हाम्रो परम्परा हाम्रो संस्कारमा छौँ। कार्यक्रममा आज हामीले लोसार पर्वको चर्चा गरिरहेका छौँ। अबको प्रस्तुतिमा नेपालमा कुन समुदायले लोसार कसरी मनाउँछन् त भन्ने विषयमा चर्चा गर्दैछौँ। अबको प्रस्तुतिमा लोछारको महत्व र लोसार मनाउने तयारी सम्बन्धी सामग्री।
लोछारलाई नेपालका तामाङ जातिले मात्र नभई अन्य जातिहरू ह्याल्मो, शेर्पा, भोटे, गुरुङ, मनाङ्गे, थकाली, दुरा, जिरेल, लोप्पा, लेप्चा, भुटियो जातिले मनाउँछन्। तर यी सबै जातिमा लोछार छुट्टाछुट्टै दिनमा मनाउने गरेको पाइन्छ। विशेष गरेर लोछार वा लोसार चाड नेपालको सम्पूर्ण हिमाली तथा पहाडी प्रदेशमा महत्त्वका साथ मनाउने गरेको पाइन्छ। नेपालमा गुरुङ जातिले भने यही उत्सव सूर्य पात्रोको सौरमास पौष 15 गतेका दिनलाई लोछार मानिआएको छ। लोछार वा लोसार पहाडी तथा हिमाली आदिवासी जनजातिहरू र चिनिया मुलुकीहरूले मनाइने चन्द्र नयाँ वर्ष उत्सव वा पाँच तत्त्वहरूमा आधारित वर्ष चक्रको वर्ष फेरिने प्रक्रियालाई बुझाउन प्रयोग भइराखेका पदावलीहरू हुन्। यो पर्वलाई आत्मसात गर्ने जातिहरूमध्ये सबैभन्दा ठूलो जनसङ्ख्या रहेको तामाङ र त्यसपछिको भाषामा नयाँ वर्ष उत्सव आरम्भ वा नयाँ वर्ष भन्ने बुझाउन लोछार पदावलीको प्रयोग भएको पाइन्छ। त्यस्तै तिब्बतीहरूसँग बढी निकट मानिने तामाङ तथा गुरुङ जातिको तुलनामा अल्पसङ्ख्यामा रहेका जातिहरू शेर्पा, होल्मो, मनाङ्गे, लोक्के गोला, सिङसा, लोमी, होलुङ आदिको भाषामा लोसार पदावलीले नयाँ वर्ष भन्ने बुझाउँछ। तामाङ, गुरुङ तथा थकालीको भाषा तद्भव भएर लोछार मौलिक शब्दको रचना भएको पाइन्छ। लोसार पर्व के कसरी मनाइन्छ त? यस सम्बन्धी चन्द्रलाल तामाङको भनाइ यस्तो छ।
विशेष गरेर चाहिँ यसमा विभिन्न कालखण्डमा विभिन्न राजनीतिक हस्तक्षेप, एउटा राज्यले अर्को राज्यलाई आक्रमण गर्ने अनि त्यसपछि विजयपछि चाहिँ त्यहाँ कुनै सांस्कृतिक र धार्मिक शोषण पनि हुने, हस्तक्षेप पनि हुने क्रममा चाहिँ तिथिमितिहरू फेर्दै गएको भेटिन्छ। र अहिले विशेष गरेर नेपालमा मान्दै आएको चाहिँ गुरुङ समुदायले पुस 15 गतेलाई नै लोसार मान्ने तिथिमिति मानेर चाहिँ मान्दै आएको छ। त्यो चाहिँ यसपालि चाहिँ माघ 17 गते परेको छ भने अरू बेलामा त्यस्तै अब यो 17 वरिपरि 16 गते या 18 गतेभित्रमा चाहिँ त्यो परेको देखिन्छ। अनि यो विशेष गरी चाहिँ पुस 15 गते गुरुङहरूले मान्ने तमु लोसारसँगै अर्को एक थरी समुदायले मान्ने चाहिँ तोला लोसार छ। त्यो पनि तमु लोसार पुस 15 को चाहिँ वरिपरि यसपालि पुस 18 गते परेको थियो। त्यसरी तोला लोसार पनि मान्ने गरिन्छ। यसमा चाहिँ केही त्यस्तै हेलुमाहरू विभिन्न समुदायमा बसाइँ सर्ने क्रममा अलि विभिन्न जातिहरूले पनि फरक फरक पनि मान्ने गरेको देखिन्छ।
र अर्को एउटा लोसार छ, त्यो चाहिँ फागुन शुक्ल प्रतिपदामा पर्छ, त्यसलाई ग्याल्बो लोसार भनिन्छ। त्यो चाहिँ तिब्बतमा अहिले जुन नेपालको 22-24 राज्य भने जस्तै गरी त्यतिखेर नेपालमा पनि विभिन्न प्रान्तीय टाउकरी राज्यहरू रहेछ र वर्तमान चीन पनि त्यो बेला तत्कालीन बेलामा चाहिँ चीन, लालचीन, कुचिन, माचिन, मङ्गोल विभिन्न तिब्बत रहेछ। त्यो क्रममा चाहिँ सन् 1222 तिर त्यहाँ चाहिँ एउटा मङ्गोलको चाहिँ जुन बादशाहले मियागले चाहिँ तिब्बतको सिउ प्रान्तको चाहिँ एउटा बादशाहलाई चाहिँ जितेको उपलक्ष्यमा चाहिँ लोसार मान्ने तिथि चाहिँ सारिएको रहेछ। पहिलो चाहिँ उहाँहरू एउटा चाइनिज मङ्गोल अन्तर्गतको चाहिँ जुन ज्योतिषशास्त्र अन्तर्गत चाहिँ लोसार मान्दै गएको रहेछ। पछि शङ्कराचार्यको प्रभाव बढ्दै गएपछि चाहिँ भारतीय ज्योतिषशास्त्रलाई चाहिँ फलोअप गरेर चाहिँ मान्न थालेको रहेछ। त्यही कारणले पनि अहिले चाहिँ लोसार चाहिँ विभिन्न तिथिमितिमा 3-4वटा चाहिँ मितिमा मान्ने गरेको देखिन्छ। यसलाई चाहिँ एकरूपता ल्याउनको लागि चाहिँ मलाई के लाग्छ भने विभिन्न एउटा लोसार मान्ने समुदायहरूको जात जातिहरूको चाहिँ सङ्घ संस्थाहरू र नेपालले पनि एउटा राज्यबाट पनि सबै धर्म, भाषा, चाडपर्व, जाति सबैलाई चाहिँ फलाउन फुलाउन र यसमा चाहिँ खोज अनुसन्धान गरेर कसरी एकरूपता ल्याउन सकिन्छ त्यसमा चाहिँ सबैले विशेष जोड दियो भने यसमा एकरूपता पनि आउने देखिन्छ। र नेपाल एउटा 4036 वर्णको फुलबारी हो भन्नुको लागि सबै फुलहरू फुलाउनको लागि सबै धर्म संस्कृतिहरूले चाहिँ बचाउन राज्यले पनि विशेष जोड दिनुपर्छ जस्तो लाग्छ मलाई।
कृष्णपक्षीय चतुर्दशीको दिन अथवा जान लागेको पुरानो वर्षको विदाई कार्यक्रममा थुक्पा खान्छन्। 9 किसिमका विभिन्न चिज, 9 प्रकारका गेडागुडीहरू हालेर थुक्पा पकाई घरको जहान परिवार सबै एकै ठाउँमा जम्मा भई रमाइलो गरी थुक्पा खाइन्छ। त्यसपछि आउन लागेको लोसारको लागि विशेष गरी घरहरू सजाइन्छन्। घरको भित्ता पाखामा स्वस्तिक चिन्हहरू कोर्दछन्। चाङका चाङ रोटी पकाएर थुपार्छन्। विभिन्न किसिमका फलफूल र गेडागुडीहरू पनि सजाइन्छन्। लोसारको बिहान प्रातकाल पानी लिएर देवतालाई शुद्ध पानी चढाई यो वर्ष मंगलमय वातावरणमा बितोस् भनी प्रार्थना गर्छन्। घरको आँगन र डाँडा पाखामा रङ्गीचङ्गी ध्वजाहरू फरफराउँछन्। आफ्नो समूहका ठूला बडाको दर्शन गरी शुभ आशीर्वाद लिन्छन्। गुरुङ र भोटेहरूले पनि हर्ष बढाई गरी यो लोसार चाड मान्दछन्। ज्योतिषशास्त्र र भौगोलिक वस्तुस्थिति अनुसार पुस महिनाको शुक्ल पक्षको परेवा तिथिबाट नयाँ वर्ष लागेको हुन्छ। घ्याल्पो लोछार शेर्पा र टिबेटन समुदायले मनाउने गरिन्छ। यो सोनाम लोछार भन्दा एक महिना पछाडि हुन्छ। घ्याल्पो यानि कि राजा र धनी वर्गहरूले मनाउने भएकोले यसलाई घ्याल्पो लोसार भनिन्छ। यो लुनार क्यालेन्डर अनुसार मानिएको देखिन्छ। यस पात्रो अनुसार घ्याल्पो लोछार एकचोटि 11 महिनाको हुन्छ भने अर्कोचोटि 13 महिनाको हुन्छ। सोनाम लोछार प्रत्येक वर्षको 12 महिनामा एकचोटि हुन्छ अनि प्रत्येक 2 वर्षमा घ्याल्पो लोछार र सोनाम लोछारको एउटै तिथिमिति पर्न आउँछ। अनि प्रत्येक 2 वर्षमा घ्याल्पो लोछार र सोनाम लोछारको प्रत्येक 2 वर्षमा घ्याल्पो लोछार र सोनाम लोछारको एउटै तिथिमिति पर्न आउँछ। यसैलाई तामाङहरूले आफ्नो लोछार भनी मान्दै आएको छ। तसर्थ तोला, ग्याल्पो, सोनाम जे भनिए तापनि तिनै लोछार हुन्। हामीले बौद्ध धर्म अनुसार नै लोछार मान्ने गर्छौं। मानिने विधि पनि एउटै हो, धर्म संस्कृति पनि एउटै हो, मात्र फरक तिथिमिति पर्दछ। तिथिमिति अनुसार सोनाम लोछार एकदम ठिक टाइममा माघ शुक्ल प्रतिपदादेखि सुरु हुन्छ। त्यसैले यी तिनैवटा एउटै तिथिमा मनाउनु जरुरी छ। त्यसैले तोला, ग्याल्पो, सोनाम यी सबै नामलाई हटाएर लोछार मात्र मनाऊ। लोछार आफैमा कुनै नाम होइन, यो त एउटा नयाँ वर्ष अनि नयाँ उत्सव हो। त्यसैले सबै बौद्ध मार्गीहरू हुँदाहुँदै पनि एक अर्कामा यो वा त्यो बहानामा लोछारलाई अनेकतामा नभई सबै बौद्ध मार्गीहरूले एकतामा ल्याउने र एउटै तिथिमा मनाउने समान प्रयास गर्नु आजको आवश्यकता हो।
हाम्रो घर आँगनमा आइरहेको सोनाम लोसारको सेरोफेरोमा रहेर तयार पारेको कार्यक्रम हाम्रो परम्परा हाम्रो संस्कारको आजको निर्धारित समय सकिनै लागेको छ।
यस पर्वको अवसरमा लोसार पर्व मनाउने सम्पूर्ण समुदायलाई नुवाकोट मिडिया प्रालीद्वारा सञ्चालित टिभी त्रिशुली र हाम्रो परम्परा हाम्रो संस्कारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। विभिन्न जात जातिका परम्परा र संस्कार लिएर अर्को साता पुनः उपस्थित हुने नै छौँ। तपाईहरू पनि आफ्नो समुदायका गतिविधि यस कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने टिभी त्रिशुलीमा सम्पर्क गर्नुहोला। आजको लागि कार्यक्रम हाम्रो परम्परा हाम्रो संस्कार यति नै। कार्यक्रम प्रस्तोता शक्तिमाया तामाङ सहित हाम्रो परम्परा हाम्रो संस्कार युनिट बिदा चाहन्छु। स्थानीय सूचना र सञ्चारको लागि टिभी त्रिशुली हेर्दै रहनुहोला। नमस्कार।